मर्निङ। लु बहिनी त बिहान बिहानै जान लाग्यो उसको गएको भेट्नलाई। राम्रोसँग गएर पढ। लु फेरि छुट्टीमा आउनु। बाहिरको त्यो ऊहरू लान नबिर्स्यौ है, छाता र दाइले पनि छाता लैजानुहुन्छ? ए लैजानु त। पानी परिरहेको छ।
ढोका लगाउनु।
ल हुन्छ। ओके ल राम्रो हुन्छ। के के खाऊ है, बिहान बिहान भोक लाग्छ। ल ल गरेँ ल। यो नानी त अब फेरि अर्को छुट्टीमा भेट्नुपर्छ उसँग। अहिले चाहिँ नानी सुत्दैछ, त्यही भएर म उसँग बस्नुपर्ने हुन्छ। ओके, फेरि अहिले पछि भेट्छौँ है त। हेलो एभ्रिवान, छोटे नमस्ते, welcome back our channel. I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ। हाम्रो आमा छोरी पनि सन्चै आरामै नै छौँ। बेबीलाई चाहिँ बाहिर निकालिदिएको कि उसले चाहिँ यहाँ बाहिर गाडीहरू दौडेको हेरिरहेछ क्या, जता जता जान्छ उता उता हेर्छ। अब ल हेर्नु न, अघि उता मासतिर हेर्दै थियो, अहिले फेरि तलतिर गयो नि त, तलतिर हेर्दैछ। अनि आजको दिन चाहिँ के पर्यो ए भगवान्, हिजो पनि यस्तै थियो। हिजो चाहिँ धुम्म मात्रै भएर बस्यो होइन, हिजो चाहिँ धुम्म मात्रै परेर बस्यो। आज चाहिँ पानी आएको आए आएको आए आएको आए छ बिहानदेखिबाट। आमै नि नुनु आयो, कति गमक्क परेर बसेको सानो, कति गमक्क परेर बसेको र। हाँस्दा पनि हाँस्दैन, बोल्दा नि बोल्दैन। सानो जाडो भयो। अनि उसको फुपू चाहिँ आज गयो, ऊ बिहानै गयो क्या। नानी चाहिँ 5 बजे गएर गएको भेट्न जाने भनेर यहाँबाट 5 बजे हिँडेको। अनि टोकियो पुगिसक्यो अघि फुपी भन्ने त, फुपी अघि पुगिसक्यो, नानीलाई थाहै छैन भन्ने। बेबी चाहिँ सुतिरहेको थियो, नसुतेको भए त यसले पछ्याउँथ्यो होला। हिजो अस्तिसम्म, हिजो बेलुका पनि खै आफ्नो फुपू जाने भनेर थाहा भएर हो कि के हो, सुत्नु मान्दैन है, फुपूसँगै बस्ने भने भने गर्छ क्या। अनि मैले फुपूलाई चाहिँ, नानीलाई चाहिँ त मैले चाहिँ किन भन्छु, उसको फुपू हो होइन, तर मैले त भन्छु क्या अब, किनकि मेरो चाहिँ ठुलो निनीको छोरी, म चाहिँ त्यसको मामाको छोरी हो नि त। अनि मेरो अब फुपूको छोरी र मामाको छोरी हो नि त हामी। अनि पछि पो अब यसको बाबासँग म गएपछि पो अनि बल्ल नन्द भयो। त्यही भएर चाहिँ मैले चाहिँ त नै भन्छु है, नानीलाई चाहिँ त नै भन्छु। ए त भनेको नै प्यारो हुन्छ भन्छ हो सबैजनाले हो, त्यही भएर मैले त भन्छु। अनि यहाँ म के देखाउँछु ल, धनियाँ चाहिँ यत्तिको उम्रिरहेको छ। अनि यहाँ चाहिँ खुर्सानी हो, तर खुर्सानी उम्रेकै छैन क्या, यो मसिनो उम्रेछ झारो, हिजो पानी आएको तर घाम नलागेको झारो उम्रेछ। अनि फेरि यहाँ फेरि छरिदिएको खुर्सानी। अनि यहाँ देख्न सक्नुहुन्छ, हेर्नु न आलु कस्तो राम्रो भइदियो क्या, आलु चाहिँ कस्तो राम्रो भएको, तर बाक्लो भएछ क्या। तिनवटा झ्याङ रोपेको अलिक बाक्लो भएछ, अलिक कम लगाउनु पर्ने रहेछ, दुईवटा तिनवटा चारवटा जति चाहिँ लगाएको भए हुने रहेछ। क्रस क्रस गरेर यो चाहिँ रुम भित्र कस्तो राम्रो भइदिएको क्या। हेर्नु न, मैले धेरै कम्प्लेन गरेँ भनेर नि होला है, कति भएन भएन भने होला भने होला, त्यही भएर हेर्नु न कस्तो दामी भइदिएको क्या। अहिले चाहिँ बेबीलाई निद लागेको जस्तो छ, नुनु गर्न जाने। अनि यहाँ चाहिँ सागको बेर्ना अनि यो कौलीहरूको बेर्ना लगाएको थियो नि त। सागहरू पनि उम्रिरहेको छ क्या, म देखाइदिन्छु ल जुम गरेर। तल चाहिँ नजाउँ कि के हो, चिसो छ। ल कस्तो धिर्रो देखेको हौ। ल यहाँ चाहिँ यस्तो सागको यो चाहिँ यहाँ चाहिँ सागहरू उम्रिरहेको छ क्या, मसिनो भएर नि होला है सायद, राम्रो देखिएन। यो केराउ हो, अनि यो नि राम्रो भयो, मुना हाल्यो। यो ब्रोकाउली, अनि यहाँ देख्न सक्नुहुन्छ ब्रोकाउली, बुट्टा नसुताएको ब्रोकाउली फल्दियो।
अनि यो केले केले मुन्टाएर फालिदिएको थियो कि बिचरा। यसमा चाहिँ यो चाहिँमा चाहिँ जरा थियो मजाले, यो चाहिँ अलि राम्रो भयो बिचरा। यसमा चाहिँ जरा सानो चाहिँ थियो, म त्यत्तिकै नै डोबिदिएको, तर अलि हरियो भएछ क्या, कस्तो माया लाग्ने। अनि हेर्नु न, यो पहिले रोपेको जति नै जस्ताको तस्तै थियो नि त। यो दुइटा चाहिँ उखालेको भएर मसिनो भयो। अनि यो दुइटा चाहिँ ठुलो ठुलो छ। अनि फर्सीको बिया, फर्सी पनि जमाएको कि फर्सीलाई चाहिँ उम्रिनलाई चाहिँ बेसरी धेरै बेर लाग्ने रहेछ कि के हो नि, उम्रेको छैन। क्यामेरामा पानी पस्यो। ल भित्र जाऊँ ल छोरी, अब त पुग्यो नि बाहिर हेरेर। हस्, अब भित्र जानुपर्छ। हस्, यी आमा छोरीको काम कस्तो। ल जाऊँ, भित्र जाऊँ है, अब चिसो लाग्छ नि सानोलाई। अनि यहाँ मेरो प्लान्टलाई हेर्दै बस्दैछु आमा छोरी। अनि यो प्लान्ट होइन इन्डोर हो है यो प्लान्ट, तर इन्डोर प्लान्ट भए पनि यसलाई चाहिँ घाम चाहिने रहेछ। मैले चाहिँ उसको बेबीको बाबा यहाँ सुत्नुहुन्थ्यो नि त, अनि अब तातो लगाउनु पर्ने भनेर चाहिँ मैले चाहिँ ठाउँ सारिदिएको थिएँ। किचनपट्टिको साइडमा, उता हलमा के अरे अरू किचनपट्टिको साइडमा सारिदिएको थिएँ है। अनि त्यहाँ चाहिँ अब घामको प्रकाश नै छिर्दैन नि त, यतापट्टिको कोठामा अब छेकिन्छ। अनि त कस्तो बिचरा त्यो पातै कस्तो फेरेको क्या, अर्कै भएको क्या। अनि घाम पनि चाहिने, अनि फेरि उसलाई त्यो धेरै धेरै चिसो पनि नचाहिने रहेछ क्या, धेरै चिसोमा नि नहुने, धेरै घाममा पनि नहुनेवाला रहेछ क्या यो प्लान्ट चाहिँ है। अनि कस्तो अर्कै त्यो प्यारोट कलरको भइसकेको क्या। जुन यो प्लान्ट छ नि, यो प्लान्टको पात त प्यारोट कलरको भइदिएको क्या। यो जस्ट यो मुना आएको छ नि, सब त्यस्तै भइदिएको क्या। अनि ल यो त यस्तो पो हुने रहेछ भनेर अनि चाहिँ फेरि म त यतै सारी राखिदिएको कि। अनि तर यो अहिले बल्ल चाहिँ मुना हाल्दैछ, हेर्नु न, मुना नि नहालेको सब पात झरेको छ। यहाँ तल मुनाहरू पनि सब झरिदिएको कि उतापट्टि राखिदिएको त। अब तपाईँहरूले पनि यो प्लान्ट रोप्दै हुनुहुन्छ भने ट्याक्क घामको प्रकाश छिरोस् होइन, त्यस्तो चिसो ठाउँमा नराखिदिनुहोस्। यहाँ बेबी प्लान्ट चाहिँ यति ठुलो भइसक्यो है अहिले चाहिँ, अस्ति नै सानो थियो नि त, अहिले चाहिँ ठुलो भइसक्यो है। ल ऊ बेबी चाहिँ यहाँ खेलिरहेको छ कि। छोरी, सानो, पुन्टो, बाबु, सानो, हाँचो, हाँचो, आमा नक्कब, हाँचो। अहिले त उसले त्यो जुराब खोल्न जानेर एकछिन लगाउनु, अब एकछिन राखेछ, अहिले त्यो थुतेर फालिदिन्छ, टोपी थुतेर फालिदिन्छ। टोपी त झन् उसलाई मनै पर्दैन, कहिले लाउँदैन, जबरजस्ती लगाइदिने हो, जबरजस्ती लगाउनु पर्छ हो टोपी पनि परै नि। मेरो बेबी चाची को को हुनुहुन्छ टोपी लाउनु नमान्ने? ओ my goodness. यता फेरि मम्मीको। अब फुपी गयो, आमा छोरी मात्रै भयौँ है। हाम्रो त अब यसरी नै जान्छ दिन। अब फुपू हुँदा पो यसो यता नानी बोकेर हिँड्ने गर्थ्यौँ। अब त है आमा छोरी कोठाको कोठा, जब ड्याडीको बिदा हुन्छ तब बल्ल बाहिर निस्किने। अँ तिमी चाहिँ मेरो कपाल तान्नु ल, छाड्नुहोस् ल, यस्तो दह्रो समाउँछ उसले कपाल, यति मनपर्छ मेरो सानोलाई कपाल। आइया हात काट्छ है बेबीको। तँलाई डोल्लो डुल्ले कुरी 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 भन्नुहोस्, मेरो नानीलाई कुरी कुरी भनिदिनुहोस्। नाना उचालेको पल्टाउ न, अल्छी गरेर बसेको। र चाहिँ सब बेबीहरूले दाँत त सुरुमा अब उमार्दा त दुइटा उमार्छ भन्थ्यो, हाम्रो मुसीले त एउटा दाँत मात्रै उमारेको छ हो। बाबुको एउटा मात्रै छ नि दाँत। हो हो। अनि अब बेबी 6 मन्थ कम्प्लिट भयो नि त, अब 7 मन्थमा लाग्यो। 18 18 तारिकले नै हो उसको 6 मन्थ पुरा भएर 7मा लागेको। अनि 7 लाग्न साथसाथै उसलाई खाना खुलाएँ होइन। प्युरी बनाएर खुलाउनु भन्छ, अनि ओखायु बनाएर खुलाउनु, ओखायु मतलब जौलो भात बनाएर खुलाउनु भनिरहेको थियो। केही पनि खाँदैन उसले, न प्युरी रुचाउँछ न ओखायु रुचाउँछ क्या। अनि कस्तो गाह्रो। अनि त्यो फुको भात हुन्छ नि हामीहरूले खाने, त्यो भात फेरि यस्तो मन परेर खाइदिन्छ, यति मजाले खाइदिन्छ कि नानीले, म दङ्ग पर्छु पो नि। What happened, baby? 赤ちゃん、何泣いてるの？何？眠い？いいよ。はい、どうぞ。उसलाई हेर्नु कस्तो आनन्द, आफ्नो ज्यान धान्ने भएछ ऊ। ごめんね、ごめんね。ले, टोपी मन पर्यो न, त्यो टोपी मन पर्यो न तिमीलाई? ए, बोटल? ल, ल, तिमी त बोतल लभर हो नि। ऊ आफ्नो ज्यान पनि धान्नु सक्दैन थियो, उसले चाहिँ आफ्नो टाउको पनि धान्नु सक्दैन थियो होइन। त्योदेखि नै उसलाई चाहिँ बोतल खेलाउनु मनपर्ने क्या, अति बोतल मनपर्ने। अनि ल हेर्नु, पानी आएर घाम नलागेर कपडा चाहिँ यस्तो गरिराखेको छु। अब गाह्रो छ, नधुौँ भने पनि यति धेरै हुन्छ, अब धुनै पर्ने हुन्छ है। धोएको 2 दिन भइसक्यो नि त घाम नलागेको। अब हिजो डुल्न जाँदा पनि उही त्यही घामै नलागेर हैरान। आज पनि त्यस्तै छ। अझ हिजो त झन् अझ पानी आएको थिएन, आज त झन् पानी आएर आएर बिहानदेखिबाट पानी आएको, अहिले 3 बज्नु आँटिसक्यो, पानी बस्नेको नाम निशान छैन। अल्छी लाग्ने क्या अब, त्यो दुईजना मात्रै छौँ है, बहिनी हुँदा त अब सजिलो हुन्थ्यो, गफ गर्ने, नानीसँग यता चल्ने उता चल्ने, खाजा बनाउने खाने गर्थ्यौँ। अब त छोरी र म मात्र भयो। छिट्टै आइज है नानी, तैँले नि भ्लग हेर्छस्। बिदा भएर छिटो आइज है, फेरि सँगै घुम्नु जानुपर्छ। नानी टोकियो बस्ने हो नि त, अनि हामी गुन्मा केनमा छौँ। अनि आउनलाई चाहिँ ऊ त्यसलाई चाहिँ 3 घन्टा जति लाग्छ, त्यतिमा त आइपुगिसक्छ बेबीको पुप्पी। उसको बोतल खस्यो क्या, अनि त्यही भएर उसले कराइरहेको छ मलाई। Okay, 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 okay. अनि मलाई एउटा कुरा सोध्नु मन लाग्यो क्या, अब नानीको कुरा गर्दा गर्दा। अनि 6 मन्थ ओभर बेबीहरूलाई चाहिँ के के खुलाउँदा ठिक हुन्छ? तपाईँहरूको बेबीहरूलाई के खुलाउँदै हुनुहुन्छ? प्लिज कमेन्ट गर्नुहोला। प्लिज, प्लिज, प्लिज कमेन्ट गरिदिनुहोस्, ताकि मेरो बेबीलाई पनि बनाएर खुलाउन सकौँ, अनि मेरो बेबी पनि हेल्दी होस्, अनि उसको वेट गेन होस्। आज ल, ल, गुड। बोतल लभर, बोतल लभर भएपछि यस्तै हुन्छ। बोतल बिना खेल्ने सक्दैन भन्थ्यो नि। उसको खेल्ने नै क्या बोतल कि चम्चा, अरू केही छैन। त्यो डलहरू छैन, डलहरू नै चाहिएन उसलाई। बोतल दिएपछि चम्चा दिएपछि पुग्यो हो। कस्तो खुसी हुँदै खान्छ अझ खुट्टाले समाएर।
3 hours later.
मैले यसरी बोकेर बनाउँदै थिएँ कि, मेरो लागि नुडल्स बनाउँदै थिएँ कि, कति छिटो निद आएछ। ऊ भुइँमा बस्नु मानेन होइन, रिसाएको रिसाइ रिसाएको रिसाइ गरेको थियो। अनि यसरी बोकिदिएको थिएन न, बोक्ने बित्तिकै निद आएछ। अब उसलाई भुइँमा राख्नु कि अब बोक्नु, दोधारमा परेँ। अब म चाहिँ खाना बनाउनु पर्ने हुन्छ नि त। अब उसलाई भुइँमा राखिदिउँ भने रिसाउँछ होला, गाह्रो छ। आज चाहिँ यहाँ पाकेर बसेको छ। अब म एकछिनमा खान्छु यसलाई। म भने अघि भिडियो बनेछ होला भनेर खाजा सँगसँगै खाँदै म चाहिँ भरेको लागि खाना बनाउँछु भनेर भन्दै अझ पुरा त्यो काम गरिरहेको त क्यामेरा चाहिँ खोलेछु कि स्टार्टै गरेन छु। यस्तो त छ दिमाग। खाजा खाएर भ्याउनु आँटिसक्यो म। अब यति मात्र बाँकी छ खाइसक्नुलाई। अनि प्याज काटेँ, ए किमा भरे चाहिँ मोमो खानलाई किमा। आजको हाम्रो खाना किमा, यो चाहिँ पेपर ऱ्यापर। म बनाउँदैछु मोमो। आज चाहिँ हामी मोमो खाने। म चाहिँ मोमो बनाउँदैछु। आइज नानी खान त गइहालिस्, बहिनीलाई बनाएर खुवाउने भनेर लिएर आएको थियौँ क्यारे, हिजो अस्ति बनाउनै भ्याएन। अनि फेरि यसको डेट सकिन आँटेछ कि, त्यही भएर चाहिँ फेरि अहिले चाहिँ बनाइदिएको। त्यो सजिलो हुन्छ नि, मोमो त्यो बेली बस्नु पर्दैन, पेपर ऱ्यापर है, यति गर्दैछ पुग्यो, बन्यो मोमो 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 होइन। यतिको भएपछि के राम्रो बनाउनु आफै खाने हो, के राम्रो बनाउनु, बातुङ बुतुङ बनाउने खाने। पछाडिको लाइटले गर्दाखेरि कस्तो डिस्कलर देखाइदिरहेको। यो चाहिँ थोरै च्यातियो क्या यसको बोक्रा। पानी अलि धेरै लगायो भने नि प्याल्लो हुन्छ, अलि थोरै लगायो भने नि च्यातिन्छ। गाह्रो छ क्या यो फेरि। थोरै मात्र बनाउनु लागेको म चाहिँ, धेरै नबनाएको। अब नानी अहिले उठिहाल्यो भने त झन् केही गर्नै पाउँदैन, त्यही भएर जस्ट थोरै सोभा छ, सोभा अनि यो खाने मोमो चाउमिन जस्तो बनाउने क्या। सोभा भनेको चाहिँ चाउमिन जस्तै हुन्छ, त्यसलाई बनाउने खाने। अनि किन चाहिँ ऱ्यापिङ नभयो। ओके, अहिले पछि देखाउँछु है त तपाईँहरूलाई। छोटो मिठो भिडियो बनाउने आज चाहिँ। यहाँ चाहिँ 3 स्टेप मोमो बनाएको छु, यहाँ चाहिँ पाक्दैछ। अनि यहाँ चाहिँ अचारको लागि टमाटर र लसुन खुर्सानी, अनि यहाँ चाहिँ बेबीको लागि खाना। यो चाहिँ मैले चामल भिजाइराखेको पकाइदिने छ। अहिले उठ्यो छोरी, उठेँ भनिदियो, उठेँ भन्यो नि। उसलाई भोक लागेछ, उसले भोक लाग्यो भने गर्छ क्या, अनि थाहा हुन्छ उसलाई भोक लाग्यो भनेर। अब म चाहिँ उसको लागि खाना फटाफट बनाइदिन्छु, त्यसपछि फेरि भेट्छु है त।
1 hour later.
सबै खाना तयारी भयो, अब हामी खाने, हामी तिनजना भएर। मिस you फुप्पी होइन, फुप्पी नि गयो है, फुप्पी जाने नि, हामी पनि यस्तो बनाएर।